बुढाबुढीको सम्बन्ध जस्तो पवित्र सम्बन्ध केही हुँदैन। आज बुद्ध जयन्ती, बुढा हजुरलाई ढोग गरेँ ल भनेर बुढासँग फोनमा कुरा गर्यो। बुढोलाई टाढा भए पनि ढोग गर्यो। आशीर्वाद मेरो बुढी सधैँ खुसी हुनु ल भन्नुभयो नि बुढोले। बुढाबुढीको सम्बन्ध नि झगडा पनि बुढाबुढीको बिचमा हुन्छ, माया पनि बुढाबुढीको बिचमा हुन्छ होइन। चाहेर पनि सँगै बस्नु नपाए पनि यो सम्बन्ध भनेको चाहिँ अटुट हुन्छ के। बुढाबुढीको सम्बन्धसँग बच्चाको नाता, आफन्त, इष्टमित्र सबै जोडिन्छ। बिचरा मेरो बुढो मभन्दा कति टाढा भए पनि सधैँ सँगै भएको जस्तो फिल हुन्छ यसरी फोनमा कुरा गर्दा होइन। म पनि नेपाल भएको भए बौद्ध स्वयम्भू जान्थ्यो पूजा गर्न, बाबा भएको भए क्या रमाइलो हुन्थ्यो है बुढी। के छ ल ल, म जस्तो भए पनि तिमीहरू राम्रोसँग मनाउनु, गौतम बुद्धको जस्तो शान्त मन हुनु, नरिसाउनु, मलाई एकदम ठिक छ, केही चिन्ता नलिनु भन्नुहुन्छ नि। अनि चिन्ता त कसरी नलिनु, तपाईँ पनि टाइममा खानु भनेर बुढाबुढीको गफ गर्यो होइन। बुढाबुढीको सम्बन्ध भनेको सधैँ लभ परेको जस्तो चाहिँ हुँदैन के साथी हो। पारिवारिक समस्या, छोराछोरीको खुसीको लागि, पैसाले गर्दा, पैसा कमाउनको लागि भए पनि टाढा हुनुपर्छ। जति टाढा भए पनि बुढाबुढीको सम्बन्ध भनेको चाहिँ अचम्मको हुन्छ के साथी हो। झगडादेखि लिएर मायादेखि लिएर सबै थोक मिसेको हुन्छ के। त्यसैले आफ्नो बुढो टाढा हुँदा जस्तो दुःख भए पनि, जस्तो टेन्सन भए पनि टेन्सन छैन भनेर बुढोको खुसीको लागि मुसुक्क हाँसेर बोल्नु नै सबभन्दा ठुलो कुरा हो के। बुढोहरू पनि त कति दुःख गरिरहेको हुन्छ नि त विदेशमा, हाम्रै खुसीको लागि त हो नि त्यो पनि होइन। उनीहरू जस्तो जे गरे पनि सधैँ बुढोको लागि चाहिँ खुसी माग्छु म। अनि बिजी छ अरे के बुढो, बाई बाई।